अटोमोटिभ सेक्टर इन्टायरिटीमा कुरा गर्ने भए 72% डिग्रोथमा छ। 72% डिग्रोथ पनि किन भन्दाखेरि वर्स्ट हिट सेक्टरको कुरा गरौँ, आज कमर्सियल भेहिकल र हेभी इक्विपमेन्ट अर्थ मुभर्सहरूको कुरा गरौँ। कमर्सियल भेहिकल अहिले यस्तो सिचुएसनमा छ, जति पनि नेपालभित्रको कमर्सियल भेहिकलको कामहरू इन्डियन भेहिकल्सहरूले गरिरहेको छ। वाइ भन्दाखेरि जुन 72 आवरको जुन ग्याप दिएको छ इन्डियन भेहिकल्सहरूलाई आएर माल जति पनि नेपालको विभिन्न ठाउँहरूमा छोडेर जाँदाखेरि आउन त आउनुहुन्छ, छोडेर जाँदाखेरि चाहिँ खाली किन लिएर जाने भने उहाँ पनि बिजनेसम्यानको अपर्च्युनिटीको रूपबाट इन्डियन मालवाहकको गाडीहरूले पनि यहाँको भित्री कामहरू पनि उहाँहरूले लिइरहनु भएको छ। अब कन्स्ट्रक्सनको काम कति भइरहेछ सिमेन्ट उद्योगबाट एकदम क्लियर नै थाहा पाइन्छ। त्यो कारणले गरेर हाम्रो अर्थ मुभर्सहरू त चल्ने हुँदै भएन। फोर विलरको कुरा गरौँ, फोर विलरको आजभन्दा 3-4 वर्षको पहिलाको फिगर्स हेर्दाखेरि अन एन एभरेज 16,000, 18,000, 19,000सम्म इम्पोर्ट भइरहेको एउटा इन्डस्ट्री थियो। This industry त्योबाट सिधै 6,000मा झरेको थियो। 6,000 भनेको मेजोरिटी इभी मात्र भन्ने गरेर छुट्टिएको थियो, because त्यो बेलामा आइसी भेहिकल्सहरूलाई आयात गर्न प्रतिबन्ध लगाएको थियो। त्यसपछि आएको वर्षमा आएर बढेर बिस्तारै 9,000मा पुग्यो, अहिले 12,000मा सेटल अफ हुन्छ कि भन्ने छ। त्यो पनि किन भन्दाखेरि 63% लास्ट महिनाको फिगर अनुसार 63% इभी मात्र छ। धेरैजनाहरूले मलाई मिडियामा प्रश्न पनि गर्ने गरेका छन्, सो मान्छेहरूले इभीमा सिफ्ट गरे त भन्ने जुन क्वेसन छ, that is wrong. आज गभर्मेन्टको नीति, गभर्मेन्टको फोकसै कस्तो छ भने आइसीलाई डिमोटिभेट गर्नुपर्छ, ओन्ली इभी भनेर जुन नीति छ त्यो कारणले गरेर अहिले मेन चेन्ज आएको। स्टिल आइसी र इभीलाई सेम प्यारिटीमा राखौँ। मेरो आङ्कलन अनुसार EV should level off at 20% in the entire context भन्छु। सो यो गरेर कसले कसलाई फाइदा गर्यो? आज यहाँ I'm amongst all chartered accountants भनौँ, they are the most reliable people in the organization भन्छु। सेल्सको मान्छेहरूले कसरी गाडी बेचौँ भनेर मात्र भन्छन्, अकाउन्टेन्ट्सहरूले अब जसरी पनि पैसा त बचाउनु पऱ्यो भनेर मात्र भन्छन्, चार्टर्ड अकाउन्टेन्ट्स भने more techno commercial, how to manage business भन्ने हिसाबबाट गाइडेड हुन्छन् भन्ने धारणामा छु। Thank you. So यो चिजमा चाहिँ अहिले सबभन्दा ठुलो प्रब्लमै कहाँ आउँछ भने यहाँहरूलाई आउँछ। गभर्मेन्टको नीति यस्तो फ्रिक्वेन्ट चेन्जिङ छ, हो हुन त एक वर्षमा चेन्ज भइरहेको जस्तो लाग्छ, तर इभन एभ्री डे जुन तरिकाको चेन्जिङ नीति छ त्यसले गरेर हामीलाई हाम्रो बिजनेस प्लान गर्न गाह्रो भएको छ। यहाँहरूले जहिले पनि अब असाढ मसान्त आउन लाग्यो, बिजनेस प्लानिङको लागि एकदम फोकस भएर गरिराख्नु भएको छ। मैले लास्ट इयर पनि बिग क्वेसन मार्क सबमिट गरे हो, यो वर्ष पनि ठुलो क्वेसन मार्क सबमिट गर्न लाग्छु। आज अटो सेक्टरको मात्र कुरा गर्ने कि त्योभन्दा एक स्टेप तल जाउँ, डिलर्सहरूको कुरा गरौँ। डिलर्सहरू जुन लेभलमा छन्, जुन प्रब्लममा छन्, it is a really big mess. I know डिलर्सहरू सबैजना राम्रो छैनन्, उहाँहरूले पनि अघि न रत्न सरले भने जस्तै लगानी गरिरहेछन्, तर विभिन्न अरू ठाउँमा गरे, जग्गामा लगानी गरे, तर त्यो लगानीलाई सेफगार्ड गरिदिने कसरी भन्ने चिजको आन्सर कसैका छैन। मलाई कतिजना डिलर्सले आएर भन्नुहुन्छ, मका पैसा छैन, मेरो जग्गा लिइदिनु। अब म जग्गा कहाँ लिइदिउँ, कसरी लिइदिउँ, मका पनि हुनु पर्यो, मैले पनि त्यो जग्गालाई त भ्यालुएट गर्न सक्नु पर्यो, त्यो पनि गर्न सक्ने स्थिति नभएको विषय छ। यसलाई चलायमान कसरी गर्ने, नेक्स्ट मुभ कसरी गर्ने, how to move फरवर्डको आन्सर मका छैन। मैले अरू ठाउँमा पनि विभिन्न चरणमा खोज्ने गरेको छु, त्यो मैले पाएको छैन। मैले आजभन्दा 6-7 वर्ष अगाडि इन्डोनेसियामा एउटा कन्फरेन्स थियो, ग्लोबल कन्फरेन्स, त्यसमा जाँदाखेरि इन्डोनेसियाको राष्ट्रपतिले बोल्नु भएको थियो। उहाँले एकदम क्लियर एउटा इन्डिकेसन के दिनुभएको थियो, सबै बिजनेसम्यानहरू हुनुहुन्थ्यो, मैले मेरो देश बिजनेसम्यानको तरिकाले चलाउँछु, मलाई मेरो देशको इन्डिकेटर्स बिजनेसम्यानको तरिकाले हेर्न चाहन्छु भनेर भन्नुहुन्थ्यो। किन भनेर सोद्धाखेरि उहाँलाई बिजनेसको प्रफिट भनेको देशको समृद्धि हो, बिजनेसको लस भनेको देशको लस हो भनेर उहाँले गाइड भएर गर्नुहुन्छ। सो हामीले हाम्रो देशको नीति त्यो अनुसार किन नसोचौँ?
हामीले बिजनेसमा कुरा गर्छौँ, हामीलाई प्रफिटेबिलिटी चाहियो कि प्रफिट्स चाहियो भनेर कुरा गर्छौँ। अहिले सरकारलाई एउटा प्रश्न म भन्न चाहन्छु, उहाँलाई एउटा एउटा वस्तुबाट उहाँलाई कर चाहियो कि ओभरअल कर बढाउनु पर्नेछ? मलाई त लाग्छ प्रफिटेबिलिटी नै मोर इम्पोर्टेन्ट छ। सो त्यसको लागि बिजनेसहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, आउट अफ the way गएर के गर्न सकिन्छ, त्यतातिर फोकस गर्नु मोर जायज हुन्छ कि? त्यो गऱ्यो भने हामीले हाम्रो मोटिभेसनको त कुरै गर्नु पर्दैन, हाम्रो मोटिभेसन अभियसली बिस्तारै बिस्तारै आफै बढिहाल्छ। बिजनेस आज राम्ररी गर्न पायौँ, बिजनेसमा फोकस गर्न पायौँ, पैसा कमाउन पायौँ भने हाम्रो मोटिभेसनलाई कसैले म्यानेज गर्नै पर्दैन। त्यही हो सबभन्दा ठुलो मोटिभेसन। म्यानेज गर्न सक्यो भने नि सबभन्दा इम्पोर्टेन्ट पार्ट त्यही हुनेछ। आज अघि न सुनिल सरले भन्नुभयो, पेन्डेमिकको कुरा गर्नुभयो। एक्चुअली भन्नुपर्दाखेरि अटो सेक्टरलाई अहिलेको जस्तो ठुलो पेन्डेमिक कहिले पनि भोगेको छैन होला। कोभिडको टाइममा अटो सेक्टर एउटा यस्तो सेक्टर थियो which was actually doing good. Lubricant sector grew, part sector grew, auto sector गाडीको आज बिक्री बढिरहेको थियो। किन भन्दाखेरि अवैध रूपबाट बोर्डरबाट जुन आउने थियो त्यो भएको थिएन। अहिले यहाँले कुरा गर्नुहुन्छ पार्ट्स 40% पार्ट्स अवैधबाट आइरहेछन्, लुब्रिकेन्ट्सहरू चोरी पैठारी गरेर भित्र आइरहेछन्। गाडी एउटा ठुलो वस्तु हो, त्यसैले ल्याउन नसक्यो भएर मात्र नआएको हो, नत्र त्यो पनि कुन दिन आएर आउने व्यवस्था मिलिसक्छ। सो यो इस्युहरू जति पनि इस्युज छन्, हामी अहिले सोच्दाखेरि we feel very nice कि यस्तो यस्तो इस्यु छन्, तर यो इस्युको लागि सपोर्ट गर्ने कसरी, यसलाई हेल्प गर्ने कसरी, सरकार त्यो उन्मुख छ छैनमा मेरो पनि ठुलो क्वेसन छ। योपालिको बजेटमा अभियसली म यहाँले भन्नुभएको जस्तै नाडाको प्रेसिडेन्ट भएको भएर मैले प्रतिक्रिया दिनुपर्छ। के प्रतिक्रिया दिने भनेर अहिलेबाटै सोच्न थालेको छु, किनभने I have to be balanced as well as motivational, which मैले पनि त्यो खोज्न खोजिरहेको छु जो मैले पाएको छैन। सो यो इस्युहरू जुन छ, यो इस्युहरू मैले अहिले भनिरहेको एउटै मात्र कारण हो। यो इस्यु त हामी सबैजनाले एभ्री डे फेस गरि नै रहेको हुन्छौँ, हामीले त्यो चिजलाई अफिसमा भोगि नै रहेको हुन्छौँ। मैले यो एउटा त्यो फुड फर थट भनेर आज दिनभरिको लागि यहाँहरूलाई सोच्नलाई, मन्थन गर्नलाई र बेटर आउटकम के आउन सक्छ भनेर यहाँहरूमाथि एउटा जिज्ञासाको एउटा विषय, एउटा बिउ रोपिदिन मात्र खोज्या हो। किनभने यहाँको आज मेन थिमै क्राइसिस टु राइज छ। सो यो क्राइसिसबाट अब भी सेप टर्न जुन अघि न युवराज सरले भन्नुभयो जसरी you भी सेप टर्न लिएन भने अटोमोटिभ सेक्टर फ्युचरमा एकादेशको कथामा अटोमोटिभ सेक्टर भन्ने एउटा सेक्टर थियो, त्यो सेक्टर चाहिँ एकदम राम्रो थियो, 16-16 17-17% जिडिपीमा कन्ट्रिब्युट गर्थ्यो, तर अहिले त्यो सेक्टर बिरलै पाउँछ भनेर हाम्रो कथा सुनिनेछ र त्यो कथा यहाँहरूबाटै पछि मन्थन हुन्छ भन्ने आशा राखेर म यहीँ टुङ्ग्याउनु।